हड्डी खिने रोगबाट पीडित भोजपुरका 14 वर्षीय पारुहाङ राईलाई किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय समितिद्वारा सञ्चालित पारुहाङ बचाउ अभियान कार्यक्रम समापन गर्दै 17,32,723 रुपैयाँ हस्तान्तरण गरिएको छ। सोही अवसरमा पारुहाङलाई यत्तिको सहयोग पाउँदा कस्तो लाग्यो भनेर हामीले गरेको कुराकानी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ।
सेवा नमस्ते, मेरो नाम पारुहाङ राई हो। म अहिले 14 वर्षको भएँ। मेरो घर भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका ओख्रे 1 हो। हाल म अहिले इटहरीमा बस्दै आएको छु। उहाँहरूले किराँत राई विद्यार्थी सङ्घको अगुवाईमा अभियान चलाइदिनु भएर यतिका रकम उठाइदिनु भएर मलाई खुसी लागेको छ र खास गरी सहयोग गर्नुहुने उहाँहरूले यतिका मलाई सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई धेरै नै खुसी छ। मलाई आशा छ म उहाँहरूले सहयोग गरेको र सहयोग गर्नुभएको रकमले निको हुनेछु र निको हुँदैछु पनि।
सेवा नमस्कार, म रामचन्द्र राई, किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष, भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 1 खेनाका 14 वर्षीय बाबु विगत 3 वर्षदेखि ओस्टियोमाइलाइटिस अर्थात् यो हड्डीको दुर्लभ तथा जटिल प्रकृतिको रोग लागेर उहाँ चाहिँ अब थलिनु भएको, खास गरेर उपचार पाउनका लागि उहाँले चाहिँ नपाइरहेको अवस्थामा खास गरेर हामीले सामाजिक सञ्जालमा उहाँले एउटा सानो भिडियो क्लिप्स बनाएर चाहिँ अब खास गरेर यो खालको रोग लागेको र यो रोग लागिसकेपछि आफू बाँच्न चाहेको तर आफूसँग पैसा नभएको र सहयोगको याचना गरेको भिडियो सार्वजनिक भइसकेपछि हामीले संस्थागत रूपमा उहाँलाई बचाउने अभियान विगत 2 महिना अगाडिदेखि हामीले यो अभियान सञ्चालन गऱ्यौँ र यो अभियान को चाहिँ हामीले हिजो मात्रै औपचारिक कार्यक्रम पारुहाङ बाबुकै चाहिँ अब यहाँ जो अहिले छ्यामासँग आश्रय लिइराख्नु भएको छ उहाँको घरमा नै हामीले एउटा चाहिँ औपचारिक एउटा कार्यक्रम गरेर हिजो हामीले 17,32,723 रुपियाँ हामीले चाहिँ हस्तान्तरण गरेका छौँ। अब हामीले किराँत राई विद्यार्थी सङ्घले यो संस्थागत रूपमा हामीले चाहिँ यो 2 महिनाको अवधिको यो हाम्रो अभियानलाई हामीले टुङ्ग्याएको हो। हामीलाई लाग्छ अब उहाँको यो रोगको प्रकृति नै अनौठो खालको र उपचार प्रक्रिया लामो समयसम्म जाने भएको भएर यो पैसाले नै उहाँलाई पर्याप्त हुन्छ भन्ने छैन। यद्यपि अहिलेको लागि हामीलाई यो पैसाले हुन्छ भन्ने हामीले बुझेका छौँ र कालान्तरमा फेरि पनि उहाँलाई थप सहयोगको आवश्यकता हुनसक्छ र आवश्यक पऱ्यो भने फेरि हामीले उहाँलाई चाहिँ नि सहयोग गर्नेछौँ र सँगै किराँत राई विद्यार्थी सङ्घले मात्रै यो अभियानलाई बन्द गरेको हो। उहाँको अवस्थालाई देखेर फेरि पनि जो कोही चाहिँ एउटा भावना भएका, सहयोगी भावना भएका सहयोगी मनहरूले उहाँहरूलाई फेरि पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँको अवस्था चाहिँ अत्यन्तै नाजुक रहेको, खास गरेर सानैमा बाबुले छोडेर गइसकेपछि आमा पनि नभएको हुनाले उहाँको अवस्था एकदमै चाहिँ दर्दनाक अवस्था छ र यो 14 वर्षको उमेरमा यो चाहिँ एउटा अत्यन्तै जटिल किसिमको रोगले उहाँलाई च्यापेको छ र हामीले सुरुमा जसरी उहाँलाई उद्धार गऱ्यौँ, भेट्यौँ, त्यो भेटिसकेपछि हामीले उपचार प्रक्रिया सुरु गरिसकेपछि उहाँको स्वास्थ्य अवस्था सुदृढ भएको छ, राम्रो भएर आएको छ। हालको लागि हामीले यसलाई स्थगित गरेको अथवा समापन नै गरेको भनेर हामीले भन्नुपर्छ। हामीले यो 2 महिनाको अवधिभित्र जति हामीले सङ्कलन गऱ्यौँ त्यो सङ्कलन गरेको पैसा हामीले उहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ। निकट भविष्यमा यदि आवश्यक भयो भने फेरि पुनः हामीले चाहिँ यो अभियान सञ्चालन गर्नेछौँ। अब अहिले तुरुन्तै त्यस्तो विशेष खालको योजना छैन र यो रोगलाई हामीले अब खास गरेर अहिले कोभिड-19 को कारणले गर्दाखेरि बाबुको प्रभावकारी उपचारमा पनि ठोस उपचारमा समस्या परिरहेको छ। हाल चाहिँ बीपी कोइराला मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बाबुको नियमित उपचार भइरहेको छ। दैनिक तपाईँको 2 पटक ड्रेसिङ गर्नुपर्ने, हप्तामा चाहिँ तपाईँको 2 पटक हामीले हस्पिटल चाहिँ उहाँलाई एटेन्ड गराउनु पर्ने यस्तो अवस्थाहरू छ र हामीले यो हड्डीसँग सम्बन्धित चाहिँ राम्रो हस्पिटल लाने हामीले तयारी पनि गरिराखेका छौँ, त्यो प्रयत्न पनि गरिराखेका छौँ।
अब यो खास गरेर यो कोभिड-19 को चाहिँ नि प्रभाव अलिकति कम हुने बित्तिकै, अलिकति जनजीविका अलिकति सरल हुने बित्तिकै हामीले बाबुलाई काठमाडौँ लगायतका चाहिँ केही विशेष अस्पतालमा लाने हामीले तयारी गरेका छौँ। खास गरेर हामीले उहाँलाई चाहिँ नि सुरुमा चाहिँ हामीले आर्थिक रूपले मात्रै उहाँलाई सहयोग गर्ने भनेका हौँ, तर उहाँको चाहिँ आमा पनि नभएको र बाबु पनि नभएको हुनाले आवश्यक पऱ्यो भने हामीले उहाँलाई चाहिँ नि भौतिक सहयोग पनि गर्ने हामीले भनेका छौँ। हामी जबसम्म उहाँ बाबु चाहिँ तन्दुरुस्त हुनुहुन्न तबसम्म निरन्तर रूपमा यो अभियानकै रूपमा उहाँलाई हामी निगरानी गर्छौँ, उहाँको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ मोनिटरिङ गर्छौँ, के कस्तो सुदृढ भइरहेको छ त्यो विषयमा हामी सबै चाहिँ सहयोगी दाताहरूलाई हामी जानकारी गराउँछौँ। करिब 176 भन्दा बढी सहयोगी दाताहरूबाट देश विदेशमा रहेका थुप्रै सहयोगी दाताहरूबाट हामीले यो पैसा सङ्कलन गरेका हौँ। खास गरेर हङकङमा रहनुहुने हाम्रा सहयोगी दाताहरू, बेलायतमा हुनुहुने सहयोगी दाताहरू, अमेरिकामा हुनुहुने हाम्रो सहयोगी मन भएका दाताहरू, यसरी विभिन्न देशमा चाहिँ रहनुभएका हाम्रा चाहिँ सहयोगी भावना भएका दाताहरूसँग हामीले यो अनुरोध गरेर उहाँहरूबाट र नेपालमै पनि थुप्रै सहयोगी भावना भएका चाहिँ विशिष्ट व्यक्तित्वहरूबाट हामीले यो पैसा सङ्कलन गरेका हौँ। अब खास गरेर उहाँलाई आवश्यक पऱ्यो भने हामीले भौतिक सहयोग पनि गर्ने भनेका छौँ। अब हालको अवस्थामा उहाँलाई चाहिँ भौतिक आवश्यकता पनि देखिएको छ, किनभने उहाँलाई चाहिँ अब अहिले खास गरेर छ्यामा हुनुहुन्छ, उहाँको छ्यामाले उहाँलाई निगरानी गरिराख्नु भएको छ, उहाँलाई संरक्षण दिइराख्नु भएको छ। छ्यामा पनि आफै पनि मुटुको बिरामी र उहाँको पनि अवस्था सरल र सहज नभएको हुनाले उहाँको एकजना छोरा र सँगै चाहिँ तपाईँको उहाँको आफ्नो ससुरो बुवा हुनुहुन्छ जो 84-85 वर्षको उमेरको, उहाँ आँखा देख्नुहुन्न, उहाँलाई पनि उहाँले चाहिँ नि स्याहार गर्नुपर्ने भएको भएर उहाँलाई पनि थुप्रै कठिनाइहरू छ। त्यसो भएको भएर हामीले आवश्यकता को आधारमा हामीले चाहिँ सङ्गठित रूपमा, संस्थागत रूपमा उहाँहरूलाई आवश्यक पर्ने चाहिँ भौतिक सहयोग पनि हामीले गर्नेछौँ।
सेवा नमस्कार। म पारुहाङ राईको छेमा, मेरो नाम प्रवीणा राई। अब पारुहाङ विगत 3 वर्षदेखि बिरामी छ। अब उसको चाहिँ सानैमा उसलाई बाउले छोडेको, सानैमा अब ऊ सानै हुँदाखेरि छोडेको बाउले र आमा पनि अब बाउले छोडे पछाडि 4 सन्तान हुन् यिनीहरू, 4 सन्तानको तेस्रो सन्तान हो यो। अब दुई दिदी अब दुई भाइहरू हुन्। अनि अब यही छोराछोरीको पालन पोषणको सिलसिलामा आमा वैदेशिक रोजगारमा हुनुहुन्छ, अहिले पनि दुबईमा हुनुहुन्छ। र चाहिँ अब पहिलादेखि नै हाम्रै संरक्षणमा नै बाउले चाहिँ अब छोडेको हुनाले गर्दा हाम्रै संरक्षणमा मावलीमै यिनीहरू पहिलादेखि नै छन्। र मावलीमा हुँदाहुँदै यो चाहिँ अब विगत 3 वर्षदेखि चाहिँ यो अस्टोमाइलाइटिस भन्ने चाहिँ अब यो रोगले ग्रसित छन्। र 3 वर्षदेखि नै अब मेरै संरक्षणमा छ, अब मैले नै संरक्षण दिइरहेको छु। र उसको चाहिँ अब यो 3 वर्षमा 5 चोटि अपरेसन भइसक्यो। र अनि अब यो अपरेसनमा चाहिँ अब विभिन्न कठिनाइहरू हामीले अब हेर्नु परेको छ। अब उसलाई चाहिँ अब यो उसलाई अपरेसन गरेर ल्यायो। अब लिएर पनि अब त्यो पनि फेरि अपरेसन गरेर पनि तुरुन्तै अब ल्याउन पाइन्न, अब 3-4 महिना बस्नुपर्छ हस्पिटल। हाम्रो 3 वर्षको अवधिमा चाहिँ हामी घरमा भन्दा धेरै हस्पिटलमा बसेका छौँ, बस्नुपर्छ हामीलाई। र घरमा लिएर पनि भनेको अब टाइम टाइममा अब उसलाई चाहिँ
मलाई सरले उस गर्नुहुन्छ कि म भनेको क्या, भनेपछि त म सुट गरिरहेको छु, त्यो डायलिसिस बनाउँछु कि अनि त्यहाँदेखि गर्छु होइन।
डक्टरसँग चाहिँ अब भेटाइराख्नुपर्छ होइन, अब हस्पिटल गइरहनुपर्छ। र यसरी गर्दै गर्दाखेरि अब आमा हाम्रो पनि अब उसको आमा वैदेशिक रोजगारमा त हुनुहुन्छ, तर पनि अब हामीलाई चाहिँ अब आर्थिक रूपले अब अभाव भएर धेरै गाह्रो भएको कारणले गर्दा हामीले सानो एउटा भिडियो क्लिक गरेका थियौँ।
तै पनि अब म यतातिर काम गर्थेँ नि। तपाईँको मावलीमा ल्याउने मान्छे नराम्रो गर्ने मान्छे भन्थ्यो कि त्यो पछि बनाएर त्यसपछि बस्नु मन छैन, तिमीहरू जस्तै भन्छ नि।
त्यही भिडियो चाहिँ अब सार्वजनिक भए पछाडि किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको अध्यक्षतामा होइन, उहाँहरूको अगुवाईमा अहिले अभियान चालिदिनु भएको छ र अब धेरै अब आर्थिक सङ्कलन गरिदिनु भएको छ।
केटी हो भने नभने ल भन्छ अहिले चाहिँ।
त्यसमा अब धेरै खुसी छु म। र अब पहिला हामीलाई जति गाह्रो थियो, जति साह्रो थियो, कठिनाइहरू थियो, हामीले त्यो जति झेलेको थियौँ, तर अहिले चाहिँ जब अब यो 2 महिनाको अवधिमा चाहिँ अब यो भाइहरूले होइन सबैजनाले चाहिँ अब अभियान चलाइदिनु भएको छ, यसमा हामीलाई धेरै सरल भएको छ, सरल सजिलो भएको छ। र उहाँहरूलाई अब उहाँहरूको चाहिँ अब उहाँहरूको अगुवाईमा अब अभियान चालिदिनु भएको छ। त्यो अभियानमा चाहिँ अब सबैजना विभिन्न ठाउँमा जहाँ जहाँ जो जो रहेर चाहिँ अब यो अभियानमा जोडिनु भएको छ, सबैजना अभियन्ताहरू उहाँहरूले सहयोग गरिदिनु भएको छ।
अब उहाँहरूले हजुरहरूले गरिदिनु भएको सहयोग दुरुपयोग हुने छैन, अब सही सदुपयोग हुनेछ होइन। अब यो चाहिँ पारुहाङको चाहिँ अब उपचारमा यो चाहिँ खर्च हुनेछ। अब यो चाहिँ किनभनेदेखि म पारुहाङको संरक्षण पनि हो र अब मैसँग पारुहाङ भएको हुनाले गर्दा दुरुपयोग हुने छैन भन्ने हजुरहरूलाई जानकारी गराउँदछु। ए यो चाहिँ अब उसलाई जुन त्यो नियमित ड्रेसिङ उसको चलिरहेको हुन्छ, अब त्यो ड्रेसिङ गर्दा पनि चाहिँ कहिले उहाँले चाहिँ डक्टरले चाहिँ भन्नुहुन्छ 2 हप्तामा आउनु भनेर भन्नुहुन्छ, कहिले चाहिँ अब उहाँ उसको भन्न सकिन्न, उसलाई कुनै बेला चाहिँ अब ऊ एक्कासी उसको त्यो पास बढ्छ, त्यो पास बढेको बेला चाहिँ ऊ सुत्न सक्दैन, खाना एकदम कम खान्छ, अब अलिक ऊ फ्रेस हुँदैन होइन। अब उसले अलिक अब उसलाई चाहिँ ज्वरो आएको जस्तो हुने, अब त्यो उसलाई त्यस्तो भइसके पछाडि उसलाई तुरुन्तै हस्पिटल लगेन भनेदेखि अब चाहिँ फेरि उसलाई तुरुन्तै त्यो लगेन, ढिलो जति हामीले ढिलो गऱ्यौँ फेरि तुरुन्तै उसलाई त्यति नै गाह्रो भएको हुनाले गर्दा उसलाई चाहिँ त्यो अलिक अब उसको निन्द्राहरू नआउने, अलिक चाहिँ अब त्योहरू उसको हाउभावहरू अलिक फरक हुन्छ, त्यो बेलामा उसलाई लगिहाल्नुपर्छ। र उसलाई चाहिँ कतिखेर लाने अब भनेर अब डक्टरले भनेकै बेलामा चाहिँ अब त्यो दिन बोलाउनु भएको छ, अब हामी त्यो दिनै जाने भन्ने कुरा चाहिँ त्यसरी चाहिँ हुँदैन। उसलाई गाह्रो भयो कि तुरुन्तै कुदाइहाल्नुपर्छ। उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि अब यस्तै हो होइन, यसको रोगको प्रक्रिया नै यस्तै हो, यसको उपचार भनेको नै यसको चाहिँ ड्रेसिङ हो, सफा गर्ने, औषधि नियमित रूपमा खाने। अब उसको चाहिँ अब यो पास फेरि त्यो एउटा मात्रै औषधि पनि उसको हुँदैन। अब उसको पास चाहिँ बेला बेलामा 6 हप्तामा चेन्ज गरिरहेको, जसको उसको पास चेक गरेर उसको त्यो एन्टिबायोटिकहरू चेन्ज गरिराख्नुपर्ने हुन्छ। अनि उसको ड्रेसिङ त छँदैछ, त्यो पनि अब उसको कोही बेला धेरै पास हुन्छ, अब त्यो औषधिले पनि काम गर्दैन, त्यो बेला चाहिँ नगरेको बेला चाहिँ अलिक धेरै पास भइसके पछाडि फेरि तुरुन्तै डक्टरसँग कन्सल्ट गरेर डक्टरले चाहिँ अब फेरि त्यो पास चेक गर्नुहुन्छ। अब त्यसको त्यो हेरेर अनुसार फेरि अर्को औषधि चेन्ज गरिदिनुहुन्छ। अनि फेरि त्यसरी गर्दै अहिलेसम्म त्यसरी नै चलिरहेको छ। यो उपचारको लागि त अब सबै यसमै नै होइन, अब यो जुन चाहिँ अभियान उ गर्नु भएको छ यो यही मार्फतै अब सबैजना यसमै अब जोडिएर आउनु भएको छ।